भ्यालीभन्दा बाहिर अहिले आएर हामीले झापामा 1-1.5 वर्ष 2 वर्षदेखि फर्म दर्ता गरेर यसरी नै अफिस खडा गरेर भाडा तिर्दै आइरहेका थियौँ। बल्ल हामीले यो कम्प्युटरको तालिम दिने अवस्था यहाँ पाएका छौँ र झापामा हामी जम्मा दमक र मा दुईटा र दुर्गामोहनमा आठवटा गरेर 10 जनाले पाएका छौँ। त्यस्तै अन्य जिल्लाहरू पनि उपत्यका बाहिर पाउनु भएको छ।
यो वैदेशिक रोजगारमा जब जाने सिलसिला नेपालमा चाहिँ स्थापना भयो, त्यतिखेरदेखि चाहिँ जम्मा नेपाल सरकारले अहिले चाहिँ 124-25वटा देशमा चाहिँ श्रम स्वीकृति लिएर चाहिँ लिगलाइज रूपमा चाहिँ नेपाल सरकार नेपाली कामदारहरूलाई विदेश पठाउने गरेको छ। र यस अर्थमा चाहिँ नेपाल सरकारले विभिन्न विदेश जानुभन्दा कुनै पनि युवा नेपाली नागरिक चाहिँ विदेश जानुभन्दा पूर्व चाहिँ उसले विभिन्न प्रक्रियाहरू पुरा गर्नुपर्ने अवस्था छ। त्यस प्रक्रियामा सबैभन्दा पहिला चाहिँ सुरक्षित रूपमा सुरक्षित वैदेशिक रोजगार उसको जीवन चाहिँ सुरक्षित होस् भन्नको लागि चाहिँ उसले चाहिँ पहिला ऊ स्वास्थ्य हुनुपर्छ र उसको मेडिकल उसको जीवन चाहिँ स्वास्थ्य हुनुपर्छ भन्ने सरकारको एउटा पहिलो स्टेप थियो। त्यस स्टेप पछाडि नेपाल सरकारले चाहिँ ऊ चाहिँ त्यो देशमा जानु पूर्व त्यो देशको बारेमा चाहिँ त्यो देशको हावापानी, रीतिथिति, संस्कृति, त्यो देशको चाहिँ श्रम ऐन होइन, र त्यो देशमा गइसकेपछि उसले चाहिँ सम्पूर्ण आफ्नो 2 वर्ष जति 2 वर्ष र 5-3 वर्ष जम्मा कुनै देशमा 2 वर्ष कुनै देशमा 3 वर्ष छ श्रम अवधि।
म एउटा कार्यक्रममा छु। म एउटा कार्यक्रममा छु, यहाँ कार्यक्रममा गणेश के भन्ने?
त्यो अवधिभित्र चाहिँ आफ्नो दिनचर्या बिताउँदै गर्दा आउने समस्याहरू सम्पूर्ण बारेमा चाहिँ एउटा ओरिएन्टेड भएर सुसूचित भएर जानुपर्छ भन्ने प्रारम्भको लागि अर्को स्टेपको रूपमा चाहिँ ओरिएन्टेसन गर्नुपर्छ भन्ने एउटा सरकारले दोस्रो स्टेप त्यहाँनिर त्यो स्टेप पार गर्न लगाएको छ। र त्यो स्टेप पार भइसकेपछि मात्रै नेपाल सरकारले चाहिँ जब तपाईँको चाहिँ वैदेशिक रोजगारमा कतार, साउदी, दुबई, मलेसिया जुनसुकै राष्ट्र गए पनि ऊ चाहिँ पहिलाचोटि चाहिँ हजुरहरूलाई मैले बताउन खोजेको कुरा के भन्दा ओरिएन्टेसन कि चाहिँ के हो त भन्ने कुरामा ऊ पहिला तपाईँको चाहिँ वैदेशिक रोजगारको लागि म्यान पावरमा जान्छ। म्यान पावरमा गइसके पछाडि तपाईँको चाहिँ म्यान पावरले चाहिँ भिजा या उसको चाहिँ कुन देशमा जाने त्यो देशबाट चाहिँ सम्बन्धित कामको लागि तपाईँको चाहिँ भिजा पेपर आयो भन्छ। भिजा पेपर आइसकिसके पछाडि म्यान पावरले चाहिँ तपाईँको कुनै पनि चाहिँ स्वास्थ्य संस्था हुँदै गएर चाहिँ उसको चाहिँ जीवन स्वास्थ्य छ छैन भनेर चाहिँ तपाईँको चाहिँ मेडिकल गर्न लगाउँछ। मेडिकल गर्न लगाइसके पछाडि चाहिँ त्यही मेन पावरले अहिले होइन मेन पावरकै छ, मेन पावरबाट जानेले मेन पावरबाट पहिला चाहिँ के पनि सिस्टम थियो भने मेन पावर नभएर सिधै वैदेशिक रोजगारमा चाहिँ विदेशबाट चाहिँ डिमान्ड आउने र डिमान्ड आइसके पछाडि मेन पावर नगरेर आफै पनि गरेर जाने अवस्था थियो। र अहिले चाहिँ मेन पावरै पक्रेर जानुपर्ने, मेन पावरबाटै चाहिँ आबद्ध भएर जानुपर्ने भएको कारणले मेडिकल गरिसके पश्चात चाहिँ उसले चाहिँ ओरिएन्टेसन लिनुपर्छ र त्यो ओरिएन्टेसन नलिकन चाहिँ श्रमको स्वीकृति नहुने भएकाले वैदेशिक रोजगार विभागमा विदेश जानको लागि श्रम स्वीकृति दिनको लागि चाहिँ यो ओरिएन्टेसन कम्पलसरी भएको कारणले सरकारले अहिले चाहिँ यो चाहिँ भ्यालीभित्र मात्रै थियो, जुन चाहिँ भ्याली बाहिर लाने चाहिँ जुन एकदम उदाहरणीय काम गरेको छ त्यसको लागि नेपाल सरकारलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। प्रस्ताव पत्र हालेको 3 वर्ष पछाडि मात्रै 2074 साल 4 महिना 29 गतेको मन्त्रीस्तरीय बोर्ड मिटिङले 2074 मन्त्रीस्तरीय बोर्ड मिटिङले फर्मुला मन्सुरज्यूको मन्त्रीको बोर्ड मिटिङको पहिलो बोर्ड मिटिङले त्यही पनि र पहिलो बोर्ड मिटिङको पहिलो प्रस्ताव नै यही थियो होइन, हजुरलाई स्मरण गराउन चाहन्छु। र त्यो दिन हामी सक्सेस भयौँ र बोर्ड मिटिङ निर्णय गरी र 2074 5 महिना 16 गते हामीले अफिसियल रूपमा हामीले लाइसेन्स प्राप्त गऱ्यौँ। र लाइसेन्स प्राप्त गरिसकेपछि हामीले अब आजको दिन चाहिँ आज हिजोदेखि हाम्रो सम्पूर्ण सफ्टवेयरहरू र हाम्रो चाहिँ अनलाइन फिङ्गरहरू होइन र हामी यहाँ यो जति यो उसले दिएको मापदण्डहरू चाहिँ पूर्वता चाहिँ सम्पूर्ण पुरा भएको र आजकै दिनदेखि चाहिँ वैदेशिक रोजगारमा चाहिँ ओरिएन्टेसनको लागि काठमाडौँसम्म जाने समस्याबाट आज हामी मुक्त भएको दिन हो। र कोही पनि नेपाली युवाहरू चाहिँ चाहे त्यो महाकाली बाँके जिल्लाबाट किन नहोस्, चाहे त्यो दाङ जिल्लाबाट किन नहोस्, जनकपुरबाट किन नहोस्, झापाबाट किन नहोस्, मोरङबाट किन नहोस्, जम्मा अहिले 10 जिल्लामा 8वटा जिल्लामा मात्रै प्रपोजल गरेको कारणले 8वटा जिल्लाबाट चाहिँ उपत्यका बाहिर सम्पूर्ण चाहिँ साथमा वैदेशिक रोजगार जानको लागि ओरिएन्टेसन गर्न मात्रै काठमाडौँ जानु पर्थ्यो। ओरिएन्टेसन गर्दाखेरि हजुरलाई एउटा स्मरण गराउन चाहन्छु, हामीले टाइम फिक्स गरेको हुँदैन। जस्तो तपाईँहरू या म विदेश जानको लागि म ओरिएन्टेसन गर्न आएँ भने एक्ज्याक्ट 2 बजीको टाइममा मैले आएर बाहिर आएर र त्यो दिन पढिसकेपछि उहाँहरू भोलि बेलुका घर जानुहुन्छ र भोलि बिहान 7 बजी आउनुहुन्छ। 7 बजी अगाडि उहाँहरू हलमा छिरिसकेको हुनुपर्छ र उहाँहरू 12 बजी ठ्याक्क त्यहाँबाट पास आउट हुनुहुन्छ। अब कानुनी प्रक्रिया जस्तो श्रम गरियो भने लिगलाइज रूपमा 2 वर्ष बसेर फर्केर आएको व्यक्तिले पनि चाहिँ सहायक प्रशिक्षकको रूपमा चाहिँ काम गर्न सक्नेछ भनिएको छ। जम्मा 10वटा संस्था चाहिँ तपाईँको चाहिँ सञ्चालनमा आउने प्रक्रियामा छन्। हामी भाग्यमानी पनि हो। जस्तो।